उमेरको हिसाबले त म जानुपर्ने हो। अब चित्त नबुझ्दो कुरा भनेको अब ऊ लगभग कति वर्ष भन्दाखेरिमा 34 वर्षकै उमेरमा हिँड्नुभयो। 34 वर्षको उमेरमा हिँडिजानुभयो, अल्पायुमा हिँड्नुभयो।
अल्पायु उमेरमै जानुभयो।
अनि साह्रै विरक्त लाग्दो रहेछ उपाध्यक्ष यो एकदम सम्झिँदा उसको साह्रै विरक्त लाग्छ।
त्यो क्षण सम्झिँदा, त्यो पल सम्झिँदा
रुइहाल्न पनि आँसु नआउने होइन, खालि खालि एउटा भित्र पिर पीडा चाहिँ भइबस्दो रहेछ। उसको के के सम्झनाहरू, उसको सामानहरूले उसले भनेको कुराहरू झझल्को आइबस्छ, सम्झना आउँछ।
कुनै न कुनै बेला झझल्को आइदिन्छ, सम्झना आउँछ,
कति चित्त नबुझ्ने कुराहरू पीडाहरू हुँदो रहेछ भने नि उपाध्यक्ष। श्रीमती भनेको भन्ने कुरा चाहिँ घरको प्रकास रहेछ। प्रकाश भयो भने चाहिँ सबै चिज देखिन्छ, प्रकाश छैन भने अँध्यारो भने चाहिँ श्रीमती भनेको नै प्रकाश रहेछ जस्तो लाग्छ। मेरो व्यवहार त धेरै उस्किसकेको थियो, मलाई भन्थ्यो। तर एकजना यहाँ लक्ष्मण चेम्जोङ भन्ने तपाईँलाई त थाहा छ कि छैन उपाध्यक्षजी, यो खुन्द्रुके तल के अरे यो तिन ताले तपाईँहरूकै गाउँदेखि अलिक मुनितिरै नै पर्छ होला। त्यहाँ लक्ष्मण चेम्जोङले 10-12 लाख डुबाएपछि चाहिँ साह्रै ठुलो मेरो श्रीमतीलाई पिर पर्यो। अब अन्य ठाउँबाट अलिक व्यवहार मिलाएर पनि व्यवहारहरू मिलायो पनि धेरै उकासिसकेको पनि त्यही 10-12 लाख डुबाएको कारणले गर्दाखेरिमा व्यवहार डमाडोल भइगएको बिग्रियो।
एक किसिमको बिग्रियो व्यवहार।
अनि मलाई भन्थ्यो फुवाको बाबु तिमीले गर्दा मेरो व्यवहारहरू सब डमाडोल भयो, सबै डुबायो अब भनेर। 70को ठ्याक्कैमा अब गुरुले पनि दिल्लीले बिहा नगरिकन हुने हो भन्ने कुरामा भएपछि अब एक प्रकार बिहानतिर जस्तो हामी जम्मा भएको थियौँ गुरु दर्शनमा। अब जम्मा हुँदाखेरिमा चाहिँ मैले चाहिँ सोचेँ चाहिँ अब काठमाडौँतिर लाग्नु पऱ्यो, माथितिर एउटा के वातावरण गर्नु पऱ्यो भनेर सोच्दै थिएँ। त जितबहादुर सिंहहरू 3-4 जना मान्छेहरू बसिराखेर होइन, गुरुले ठ्याक्कै उठाउनु अब दिल्ली बिहा गर्नुपर्छ भनेर भन्दाखेरिमा अरू पनि होइन गर्नुपर्छ भन्नेमा एकदमै सबैको के अरे आवाज निस्केपछि होइन
तपाईँलाई त्यतिखेर मनमा एक किसिमको अनौठो जस्तो लाग्यो लागेन?
अनौठो जस्तो लाग्यो। अब नाइ नाइ भन्नु पनि सकिनँ, पाएको उमेर।
पाएको उमेर
अब फेरि पाएको उमेरमा म चाहिँ यस्तो विचार गर्थेँ, अब यस्तो बुढेसकालमा अब के अरे अथवा बिहा गरे पनि अब त्यस्तै यसो सेकेन्ड ह्यान्ड भन्नु न उपाध्यक्ष, सेकेन्ड भन्नु त बुझ्नुहुन्छ नि, त्यही अर्काले के अरे बिहा गरेर छोडेकोहरू अथवा के केहरू सामान्य त्यस्तै हेरौँला भन्ने विचार त थियो। तर त्यो दिन चाहिँ अचानक मलाई चाहिँ
मनमा अझै लाग्थ्यो कुनै न कुनै बेला अथवा कुनै न कुनै अवस्थामा मैले बिहे गर्नुपर्छ भन्ने किसिमको मनमा चाहिँ तपाईँलाई लागिरहन्थ्यो।
मनमा चाहिँ लागेको थियो भनौँ न। अनि त्यसो हुँदाखेरि उपाध्यक्षज्यू मैले चाहिँ सामान्य अब यसो बिहा गर्दा चाहिँ यसो के अरे ल्याउने एउटा सामान्य आफ्नो मन मिल्दासम्म चाहिँ भयो भने मिल्यो भने ल्याउने र यसो मन्दिर सन्दिरहरूतिर बिहा गरेर यसो टिको टालो ल्याएर गुरु ब्राह्मणकोमा यसो के अरे गुरु गुरुआमालाई गुरुआमा देखाउने भन्ने मेरो चाहिँ विचार। र त्यो दिन चाहिँ अचानक अब त्यस्तै संयोग परेछन्। जितबहादुर सिंहहरू नि के मान्छेहरू त्यहाँ आएपछि ठ्याक्कै घडाप्पै म त के अरे पासोमा परे जस्तो भयो त्यो दिन त। अनि त्यही दिनै अब त्यो केटी माग्ने कुरामा चाहिँ हाम्रो एक प्रकारले हाम्रो यहाँनिर त्यो चेम्जोङजी भनौँ न, कर्ण चेम्जोङजीको छोरीलाई माग्ने भनेर कुराकानीहरू पनि सब भइसकेको। तर अब त्यहाँ के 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 कुरा मिलेन। अब त्यो माग्न गएको अलिक उहाँहरूको मनघरले खाएन होला केटीले पनि। अनि त्यसो हुँदाखेरिमा बिहान बेलुका हामी माग्नु गएको, बिहान 6-7 बजीसम्म नै हुँदाखेरिमा अब हामी अब जाउँ होला, अब यहाँ चाहिँ होस् होला भन्ने कुरा भएर हामी अशोक सेभेनहाङज्यूको घरमा गयौँ र त्यहाँ सरसल्लाह गर्ने के के गर्ने भन्ने कुराहरू भएर त्यहाँनिर हामी गयौँ।
अब त्यहाँ चाहिँ छोड्यौँ भनौँ न बिहान 6 बजीतिर। अब बेलुका 6 बजी बसेको मान्छे बिहान 6 बजी पनि काम नमिल्दा हामी त्यहाँबाट छोडेर माथि हाम्रो अशोक सबिन सरको घरमा गयौँ र सरसल्लाह गर्ने भनेर त्यहाँ माथि गयौँ। अनि म पनि अलिक निराश निराश, मेरो पालि पनि अब भएन, म आफै पो केटी खोज्नु पऱ्यो भनेर मेरो पालि साङपाङको गाडी हो कि कसको गाडीमा चढेर म हिँडिगएँ। अनि हिँडिगएपछि तल दमकमा पुगेँ। दमकमा चाहिँ फेरि गुरुले भन्नुभएछ केटा कहाँनिर छ, बेहुला खोइ त भनेर भन्दाखेरिमा त बेहुला त खोइ कहाँ गयो गयो थाहा नै भएन, साथीहरूलाई पत्तै लागेन। अनि त्यो
पहिलोचोटि हेर्न जानुभयो, त्यहाँनिर भएन।
जाइगयो भएन,
अब एक किसिमको तपाईँलाई लाग्यो अब म आफै पनि हेर्न सक्छु।
म झोला ल्याउँछु चल भनेर मेरो पालि साङपाङ गाडीमा चढेर हिँडेँ। अनि हिँडिगएपछि तल दमक पुग्दाखेरिमा यहाँ कुरा चलेछन्। कुरा चल्दाखेरिमा चाहिँ फेरि खोइ त बेहुला कहाँ छ भनेर भन्दा त खोइ कहाँ गयो गयो। त्यही एकजना हाम्रो ऊ रहेछ देशुको आमाले पो होइन प्रवक्ता त के अरे साङपाङको गाडीमा चढेर दमक भएको जाँदै थियो भनेर भनिदिएछ। उसले चाहिँ देखेको रहेछ भन्ज्याङमा। अनि त्यसो हुँदाखेरिमा तल गएर फेरि के अरे हाम्रो जसबहादुर माइला शेर्मा माइला फोन गर्नुभयो गुरुले, दिल्ली त्यहाँ आउँदैछ लु त्यहाँनिर एकदम रोकेर राख्नु है भनेर भनेका छन्। अनि ठ्याक्कै त्यो जसबहादुर शेर्माले पनि मलाई त्यो मेरो पढ्ने ठाउँ एउटा मकालुमा पत्रिका पढ्ने ठाउँ हो, त्यहाँनिर गएर पत्रिका पढ्नु जाँदै गर्दा पो ठ्याक्कै जसबहादुर माइलाले देख्यो, लु गुरुले त फर्किनु भनेको छ, माथि केटी माथि नै ऊ भएको छ अरे के अरे प्रवक्ताज्यू, त्यसले गर्दा त गुरुले यहाँनिर रोक्नु भनेको छ र मलाई त यहीँ पठाएको छ भनेर भनेपछि अनि एकछिनमा यही साथीहरू हाम्रो दशहराहरू हाम्रो किसन सरहरू आएपछि 5-6 जना त्यही मोटर बाइकबाट आयौँ। अनि बेलुका चाहिँ फेरि यता यो हाम्रो कुवापानीमा हाम्रो कविताजीको घरमा आएर माग्ने काम गरेर बिहा चाहिँ एक प्रकारले सम्पन्न भयो भनौँ न के अरे उपाध्यक्षज्यू।
कति सालमा होला त्यो तपाईँलाई?
यो चाहिँ बिहा भनेको 69मा बिहा भयो।
त्यतिखेर तपाईँ कति वर्षको पुग्नु भएको थियो?
म ठ्याक्कै 70मा चाहिँ थिएँ।
70।
69मा बिहा भयो उपाध्यक्षज्यू। म मङ्सिरको 10 गतेदेखि चाहिँ के अरे म 70मा लागेँ। त्यसको बाद मङ्सिरका 10 गतेमा म 70 लागेँ। 14 गते चाहिँ हामीहरूको बिहा भयो भनौँ न एक प्रकारले।
69 सालमा विवाह गर्नुभयो। विवाह गरेपछि तपाईँहरूको बालबच्चा सन्तानहरू के कतिवटा भए?
मेरो बिहा गरेको ठ्याक्कै अब 9 महिना भएपछि चाहिँ यही मेरो फुवाङ एकैजना जन्मियो।
अलिकति अब हामी तपाईँको पारिवारिकतिर ढल्क्यौँ भनौँ न।
पारिवारिकतिर अब एक प्रकारले हामीहरू त्यस्तै बस्दै जाँदाखेरिमा के अरे यसो 7-8 महिना 9 महिना भएपछि हामी फेरि गुरुआश्रमबाट तलै झऱ्यौँ दमकमा। नानी बा के हो यता जन्मिँदा के अप्ठ्यारो हुन्छ होला कि बा भरे डक्टरको आवश्यक पर्छ कि भनेर हामी दमक झऱ्यौँ। दमकमा झरेर एउटा डेरा ठ्याक्कै डेरा चाहिँ त्यही महागुरु फल्गुनन्दज्यूको शालिग भएकै मुनतिर एकजना काफ्लेको घर छ, त्यो ठुलो घर छ, त्यसैमा एउटा कोठा लियौँ। त्यहीँमै बास बस्दा बस्दा हामीहरू 9 महिनाको अन्तरमा हामीको के अरे अब एक प्रकारले अपरेसन गरेर नै हाम्रो के अरे सन्तान चाहिँ भयो भनौँ न के अरे उपाध्यक्षज्यू।
एउटा सन्तान जन्मियो
अनि त्यस्तो गर्दाखेरिमा 2-3 वर्ष चाहिँ त्यतै बस्यौँ। अनि त्यसको बाद यता माथि आयौँ। माथि त गुरुआमाले त यतै बस भन्ने कुरा गर्नुभयो गुरुआश्रममै। फेरि हाम्रो अब अलिकति हाम्रो फुवाङको आमा चाहिँ अलिक अप्ठ्यारो मान्नुभयो नि, गुरुआश्रम बस्नुलाई चाहिँ अलिक अप्ठ्यारो मान्नुभयो र यतैतिर बसौँ मिलाएर बसौँ भनेपछि यो चाहिँ यो डेरा चाहिँ हाम्रो के अरे लेफ्टिनेन्ट खड्गबहादुर महादेन साहबको घर हो यो। यसैमा उहाँले पनि के अरे डेरामा बस्नु दिनुभयो, उहाँहरूको घर पनि हेरिदिने
भनेपछि अहिले यो बस्दै गर्नुभएको घर तपाईँको आफ्नै होइन?
गरेको नै चाहिँ उहाँको यो आफ्नो चाहिँ होइन, उहाँहरूको हाम्रो लेफ्टिनेन्ट खड्गबहादुर महादिन साहबको, उनीहरू चाहिँ अहिले इङ्ल्यान्डमा हुनुहुन्छ। उहाँहरूले हामीलाई चाहिँ डेरा चाहिँ यसो छुट दिनुभएको छ। उहाँहरूको यसो डेराहरू चाहिँ रेखदेख गरिदिनु पर्ने, भाडा चाहिँ लिनु भएको छैन, यसो रेखदेख चाहिँ
जस्तो तपाईँ त मलाया जानुभयो होइन, 3-4 साल बस्नुभयो, फेरि पुनः इन्डियन आर्मी पनि जानुभयो, 8-9 साल सेवा गर्नुभयो।
हजुर जानु
एक हिसाबले तपाईँ त लाउरे,
लाउरे जीवन के भन्छ भन्दाखेरिमा अब नीतिले कहिले के भन्छ, दाम र नाम मिल्दैन अरे भन्छ। म यतिमा चाहिँ सन्तोष छु के अरे उपाध्यक्षज्यू, मैले धन कमाउन सकिनँ, अब व्यवहार गर्न सकिनँ। मलाई चाहिँ गौरव चाहिँ यति हो कि म गुरु आश्रम गुरुकुलमा बसेँ। गुरुकुलमा बसेर मैले यसो धार्मिक ज्ञानहरू गुरुबाट शिक्षा दीक्षाहरू धार्मिक ज्ञानहरू सिकेँ, सिकियो, आध्यात्मिक ज्ञानहरू सिकियो, अनि धार्मिक ज्ञानहरू सिकियो। त्यही नै मलाई सबभन्दा गौरव। अनि अर्को हुन त अब कहिले कहिले त धन बेगर पनि मान्छे एकदमै निराश त होइन्छ नि, त पर्छ, आवश्यकता पर्छ, राजा देउता इष्टमा त थाम्नु त पर्छ।
आवश्यक त पर्छ।
अब मलाई भनेको अब अलिकति पदले पनि खाँदो रहेछ फेरि, म गुरु मिङ्सो ताङ्सो अच्छा।
मिङ्सो ताङ्सो दगमा चा भन्छ नि।
अनि अब हेर्नुहोस् उपदेशजी, अब म गुरु प्रवक्ता, जाने पनि नजाने मेरो प्रवक्ता हो दिल्ली भन्यो भने चाहिँ गुरुले त्यसो भन्नुहुन्छ। अब
फेरि पनि म तपाईँकै पारिवारिक पृष्ठभूमिमा जोडिन चाहन्छु। तपाईँको 69 सालमा कविता तापमादेनसँग विवाह भयो।
हजुर
तपाईँ त्यतिखेर 70 वर्षको रेसियोमा हुनुहुन्थ्यो।
रेसियोमा हुन्थ्यो।
तपाईँको धर्मपत्नी कविता तापमादेन त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
होइन, उहाँको त लङ्का नै के अरे कान्छी नि उपदेशज्यू। उहाँ भनेको 44 साले, अब उहाँ भनेको 44 साले, म भनेको 100 साले। अब मभन्दा त 44 वर्ष नै कान्छी। एक प्रकारले भनौँ भने त उहाँ त नातिनी जस्तो मान्छे नि। अनि म पनि बिहा हुने टाइममा बडा निराश थिएँ म के, अब यो केटी अब यति कलिलो उमेरमा मसँग यत्रो बुढासँग आउनु खोज्यो, अब भविष्य कसरी होला, भविष्य कसरी बिताउने,
एक किसिमको तपाईँलाई मनमा त्यो किसिमको खुल्दुली जाग्यो।
एक प्रकारको फुलदिली पनि एक प्रकारको निराशा के एक प्रकार पनि मलाई लाग्यो। अब कसरी जीवन बिताइ खाने होला यस्तो भर्खर केटीसँग, अब बिहा गरेको भोलिपल्ट पो हिँडी जानु पनि सक्छ, के हुनु पनि सक्छ भन्ने मलाई चाहिँ त्यो चिन्ताले खाइबस्यो के मलाई।
उमेरको ग्याप पनि धेरै लामो,
उमेरको उसले गर्दा ग्याप लामो, ऊ त नातिनी जस्तो मान्छेले कसरी पर्खिन्छ होला भन्ने नै मलाई लाग्थ्यो। तर एक प्रकारले अब त्यसो भए तापनि अब ऊ 44 साले भने एक प्रकारले अब मसँग अब 6-7 वर्ष चाहिँ अब एक प्रकारले जीवन बितायो। छोरा यसरी यसो हुर्काइराखिदियो भनौँ न एक प्रकारले। अन्त चित्त त बुझ्दैन, अन्त के अरे श्रीमती प्रतिको अगाध माया चाहिँ हुँदो रहेछ। अनि के लाग्दो रहेछ हौ उपाध्यक्षजी, यो श्रीमती भनेको चाहिँ एक प्रकारले प्रकाश रहेछ नि,
ज्योति
ज्योति प्रकाश रहेछ नि। अब घरको प्रकाश रहेछ, अब घरको प्रकाश भयो भने घर उज्यालो हुन्छ, त्यो प्रकाश भयो भने अँध्यारो भने जस्तो नि।
उज्यालो हुन्छ, अँध्यारो हुन्छ।
उपाध्यक्षजी आइमाई भनेको नि एउटा प्रकाश रहेछ, घरमा त्यो प्रकाश छ भने चाहिँ उज्यालो हुँदो रहेछ, प्रकाश छैन भने चाहिँ अँध्यारै हुँदो रहेछ। अब हामीमा अहिले हामी श्रीमती छैन, अब उज्यालो भएर पनि अँध्यारैमै बस्नु बाध्य के त्यस्तो हुँदो रहेछ कि। अनि मलाई चाहिँ एउटा लाग्छ, हामी बाचिन्जेल श्रीमती श्रीमानहरू ततरममा बस्छौँ, के के बस्छौँ, तर ऊ गएपछि भनेको अनेकौँ पीडाहरू, अनेकौँ के अरे ऊहरू के अरे एक प्रकारको गलानीहरू
यसको पृष्ठभूमि पनि बताइदिनुहोस् न, धेरैलाई थाहा छैन, हेरिराख्ने आम दर्शकहरूलाई थाहा छैन।
यस्तो लाग्दो रहेछ। मेरो श्रीमती एक प्रकारले उपाध्यक्षज्यू हुन त अब मसँग यत्रो बुढासँग आउनुभयो र पनि उहाँले मसँग बिताउनु भयो, हुन त लामो समयसम्म गर्नु त सक्यौँ न। म त अब व्यवहारमा नपरेको मान्छे, एक प्रकारले गुराँसमा बस्यो खायो, यसै अरू कामहरू गर्थेँ, जति पनि घर व्यवहारहरू अब गर्थ्यो उसैले नै गर्थ्यो। मलाई एउटा कुरा भन्थ्यो हौ उपाध्यक्षजी, हेर दिल्ली लिम्बनी बिहा गर्नुपर्छ है, जे गरेर पनि लिम्बनीहरूले त के जे गरेर नि पाल्छ है भनेर भन्नुहुन्थ्यो उपाध्यक्षजी नि।
कसले त्यो चाहिँ?
अन्त गुरुले त्यसो भन्नुहुन्थ्यो, त्यसो भन्थ्यो।
गुरुबाले त्यसो भन्नुहुन्थ्यो तपाईँलाई।
अनि मलाई पनि पो साँच्चै नै मेरो परिवार मेरो फुवाको आमाले अन्त मेरो अब त्यस्तो आइसर पनि नभएको, उसैले नै यसो कामदामहरू यताउति गर्नु, विभिन्न के अरे यसो संस्थाहरूमा विभिन्न के अरे उहरूमा के अरे उहाँले लगानी गरिराखेको थियो। त्यसैले गर्दाखेरि म छोराहरू
तपाईँले त इन्डिया आर्मीमा पनि 8-9 वर्षसम्म सेवा गर्नुभयो।
8 वर्ष बसेको।
तपाईँको पेन्सन छ छैन?
पेन्सन मेरो चाहिँ इन्डियाबाट पनि छैन उपाध्यक्षज्यू होइन। ब्रिटिस आर्मीमा पेन्सन चाहिँ छैन। त्यही च्यारिटी फन्ड भनेको 10-12 हजार चाहिँ पाउँछु। अनि अलिकति वृद्ध भत्ता चाहिँ पाएको छु। त्यसले चाहिँ अलिअलि यसो साहुजीहरू ढाड्ने गर्ने यसो के अरे व्यवहार चलाउन चाहिँ अहिलेसम्म चलाइराखेको छु। मेरो परिवारले त्यसैबाट चलाउँदै थियो। भने एउटा व्यवहारमा चाहिँ त्यस्तै हुँदो रहेछ। अब मेरो व्यवहार त धेरै उस्किसकेको थियो, मलाई भन्थ्यो। तर एकजना यहाँ लक्ष्मण चेम्जोङ भन्ने तपाईँलाई त थाहा छ कि छैन उपाध्यक्षजी, यो खुन्द्रुके तल के अरे यो तिन ताले तपाईँहरूकै गाउँदेखि अलिक मुनितिर नै पर्छ होला। त्यहाँ लक्ष्मण चेम्जोङले 10-12 लाख डुबाएपछि चाहिँ साह्रै ठुलो मेरो श्रीमतीले पिर पर्यो। अब अन्य ठाउँबाट अलिक व्यवहार मिलाएर पनि व्यवहारहरू मिलाएको पनि धेरै उकासिसकेको पनि ती 10-12 लाख डुबाएको कारणले गर्दाखेरिमा व्यवहार डमाडोल भइगएको बिग्रियो।
एक किसिमको बिग्रियो व्यवहार।
अनि मलाई भन्थ्यो फुवाको बाबु तिमीले गर्दा मेरो व्यवहारहरू सब डमाडोल भयो, सबै डुबायो अब भनेको थियो। चानचुन चुनचुन अब त्योहरू उसको के अरे उसको ऋणहरू के केहरू लगानीहरूले गर्दा के केहरू कोही तिरोभर पनि गऱ्यौँ, कोही अझै पनि तिर्ने अझै लगभग 30-33 हजार जस्तो चाहिँ छ होला उपाध्यक्षजी। अनि यताउति गरेर गरिराख्नु भने त व्यवहार त उसैले नै थामिराख्यो। अहिले पो मलाई चाहिँ अनि यस्तै अनुभव लाग्यो। अनि मैले के देखेँ भन्दाखेरि होइन, श्रीमती भनेको भन्ने कुरा चाहिँ घरको प्रकाश रहेछ। प्रकाश भयो भने चाहिँ सबै चिज देखिन्छ, प्रकाश छैन भने अँध्यारो भने चाहिँ श्रीमती भनेको नै प्रकाश रहेछ जस्तो लाग्छ कि मलाई एक प्रकारले नि। अनि गुरुले भनेको होइन दिल्ली लिम्बुनी बिहा गर्नुपर्छ है, उसले त गयो भने पाल्छ है भन्थ्यो। साँच्चै नै अहिलेको स्थितिमा म चाहिँ एकदमै धरापमा परिरहेको छु उपदेशजी।
तपाईँलाई कहिलेकाहीँ महसुस हुन्छ हुँदैन?
महसुस त जोडले हुन्छ नि उपाध्यक्षजी। अब पहिलाको स्मृतिले अब होइन, हामीले बसेको खाएको यताउति गरेको कुराहरू स्मृतिले के अरे सताइबस्छ नि उपाध्यक्षजी अहिलेसम्म पनि होइन, सम्झना हुन्छ स्मृतिले के अरे।
तपाईँले भने जस्तै श्रीमती त प्रकाश हो, ज्योति हो। श्रीमती हुँदाखेरि घर उज्यालो हुन्छ, नभए अँध्यारो हुन्छ।
अँध्यारै हुन्छ होइन, त्यस्तै हुँदो रहेछ मैले अनुभव गरेको है। श्रीमती भनेको चाहिँ एउटा बत्ती हो कि, त्यो बत्ती छ भने सबै देखियो, आनन्द भयो। बत्ती छैन भने अँध्यारो। हेर्नुहोस् न, यति बेला आफ्नो श्रीमती छैन, अँध्यारो, एक प्रकारको अँध्यारोमा त बसिएको छ नि। अनि मैले चाहिँ सोचेँ व्यवहार गर्दै जाँदाखेरिमा
के भएको रहेछ त्यो पनि अलिकति बताइदिनु न।
यो अब एक प्रकारले उपाध्यक्षज्यू यो उनीहरूलाई चाहिँ घर व्यवहार चाहिँ स्त्री जातिहरूले नै घर व्यवहार चाहिँ उनीहरूको एउटा पाइरासी रहेछ क्या। ह्यान्डलिङ गरी व्यवहारमा कसरी ह्यान्डलिङ गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्ने रहेछ, कसरी लेनदेन गर्नुपर्ने कुराहरू सबै कुरा उनीहरूले आफ्नो एउटा योजनाहरू हुँदो रहेछ, आफ्नो आफ्नो विचारहरू हुँदो रहेछ, लगानी कहाँ राख्नुपर्ने रहेछ भन्नेहरू, कसरी अगाडि व्यवहारलाई बढाउन सकिन्छ भन्ने उनीहरूको।
अहिले त तपाईँको धर्मपत्नी छैन, 2069 सालमा बिहे गर्नुभयो। कति सालसम्म तपाईँहरू सँगै रहनुभयो?
हामीले सँगै भनेको उपाध्यक्षजी ठ्याक्कै 7 वर्षसम्म सँगै बसिएछ,
7 वर्षसम्म सँगै रहनुभयो।
सँगै बसिएछ।
एउटा छोरा भयो, त्यस पश्चात उहाँ बित्नुभयो।
एउटा छोरा भयो, उहाँ बित्नुभयो। अनि हुन त श्रीमती भनेको मैले त भनिहालेँ एउटा
त्यो 7 वर्षसम्म तपाईँले आफ्नो श्रीमतीसँग जीवन बिताउँदाखेरि अघि नै भनिहाल्नुभयो, फेरि पनि म तपाईँको पारिवारिक पृष्ठभूमिमा आएँ। हुन त एउटा चोट हो, पीडा हो, हुन त एक दिन जो कोही ढिलो चाँडो जो कोही पनि जानै पर्छ, तर अलिकति छिटो गयो जस्तो तपाईँलाई लाग्छ लाग्दैन?
हामी त यसो नि उपदेशी, अब जानुपर्ने त अब म हो होइन, उमेरको हिसाबले त म जानुपर्ने हो। अब चित्त नबुझ्दो कुरा भनेको अब ऊ लगभग कति वर्ष भन्दाखेरिमा 34 वर्षकै उमेरमा हिँड्नुभयो। 34 वर्षको उमेरमा हिँडी जानुभयो, अल्पायुमा हिँड्नुभयो।
अल्पायु उमेरमै जानुभयो।
अनि साह्रै विरक्त लाग्दो रहेछ उपदेश यो एकदम सम्झिँदा उसको साह्रै विरक्त लाग्छ।
त्यो क्षण सम्झिँदा, त्यो पल सम्झिँदा
रुइहाल्न पनि आँसु नआउने होइन, खालि एउटा भित्र पीडा चाहिँ भइबस्दो रहेछ। उसको के के सम्झनाहरू, उसको सामानहरूले, उसले भनेको कुराहरूले झझल्को आइबस्छ, सम्झना आउँछ।
कुनै न कुनै बेला झझल्को आइदिन्छ, सम्झना आउँछ,
कति चित्त नबुझ्ने कुराहरू पीडाहरू हुँदो रहेछ भने नि उपदेश त्यो भनेरै साध्य नहुँदो रहेछ भने।
भनेर साध्य छैन।
अब एउटा कुरा चाहिँ के हो भने त म चाहिँ केमा अलिक अधिक पीडा परेँ भन्यो भने अब अरू अरू अब जस्तो उपदेशी तपाईँहरू भनेको त अब हजुरको श्रीमतीहरूसँग एक प्रकारले उमेरमा तलमाथि भयो भने 7-8 वर्ष तलमाथि होला। अब हामीहरूको त लङ्कै 44 वर्ष कान्छो
लामो ग्याप, उमेरको ग्याप भएको थियो।
ग्याप, यस्तो बुढेसकालमा यसरी फ्याट्टै हिँडेर जाँदाखेरिमा त धेरै कुराको पीडा चाहिँ त के अरे आदि बतास साह्रै नराम्रो आएको आउँदो रहेछ नि यसो विचार बुढेसकालमा नि। अनि त्यसले गर्दाखेरि म यसो सम्झिन्छु अब के अन्त मान्छेले भन्छ संसारको रीति हो, यस्तो हो, संसारको व्यवहार हो भन्छन्, ठिक र पनि चित्त बुझाउनु त गाह्रो चाहिँ गाह्रै पर्दो रहेछ हो उपदेशी विचार गर्छु कि घरिघरि सम्झनाहरू पीडाहरू त्यतिकै बस्छ।
संसारको रीतै हो त्यो। घरिघरि सम्झना आउँछ
अब कहिले कहिले त्यस्तै पीडाले ज्यादा सताउँदो रहेछ हौ उपदेशीजी कि भनेरै साध्य नहुँदो रहेछ यो पनि। अनि त्यसै गरी एउटाले के पो भन्छ त्यो नारायण गोपालको गानाले भने जस्तो छातीमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने जस्तै त्यस्तै रहेछ है। त्यस्तै अवस्था स्थिति परिस्थिति र पीडा पनि हाँस्नुपर्ने, नदेखाउनु नदेखाउनु पनि त्यस्तै हाँसेरै गर्नुपर्ने त्यस्तै रहेछ संसार।
मनभित्र जति पीडा भए पनि बाहिर अरूले देख्दाखेरि।
र त्यस्तै छु उपदेशीज्यू म पनि अहिलेसम्म। अब त अहिले यसो काम चाहिँ म गुरु आश्रमकै सकेसम्मको अब भएसम्मको आफूले बुद्धिले भ्याएसम्मको चाहिँ गुरु आश्रमकै काम चाहिँ गर्दैछु। अब म एउटा गुरुको निजी प्रवक्ताको नाताले यसो गुरु आश्रममा भइपरेको यसो सामान्य गर्नु सक्ने कामहरू चाहिँ अहिलेसम्म पनि म गरिराखेको छु भनौँ न। एक प्रकारले गुरुले मलाई चाहिँ चेपिराखेको छ भनौँ न एक प्रकार यसो दुःख सुखमा। त्यस्तै छ मेरो कामहरू चाहिँ नि यसै भइराखेका छन्। हुन त अब मेरो साह्रै ठुलो चर्चित काम पनि गर्नु सकेको पनि छैन, तर धेरै थोर कामहरू चाहिँ।